म अब यमा बुद्धको शालिग बनाउँछु मेरो व्यक्तिगत खर्चमा भनेर घोषणा गरेछ।
खुट्टा त चिप्ल्यो, बालन शाहले खुट्टा चिप्लिन दिए आफ्नो, माने चिप्लो माटोमा त उनले अब खुट्टा राखे। अब त राप्ती भात म यही भन्दैछु, यो क्या हो? यो त अनर्थ हो भने
हतियारको नाउँमा कमिसनको खेल हो यो।
यो प्योर कमिसन खोरी हो, चाहे देउवाले गरेको होस्, चाहे खाँडले गरेको होस्, चाहे उनको भित्रमा अरू कसले गरेको होस्, यो प्योर कमिसन खोरी हो।
अर्थमन्त्री भ्रष्टाचारमा डुबेको,
यी नेताहरू कुनै पनि चोखा छैन भने कोही बढी खराब कोही कम खराब, त्यति मात्रै हो।
नेताहरूलाई कठालोमा समातेर नाङ्गे झार पारेर ढलमा डुबाएर चुट्नी दिन आउँछ।
अब एकदम
त्यस भए
जनताको यति पनि काम नगरिदिने, जनताको ढुकुटी रुट्याउने काम जस्तै गर्छन्। अब त एक एकको नाम किटेर राखिन्छ र त्यो एक एकको नाम चाहिँ नि हिसाब किताब लिइन्छ।
केपी ओलीसँग एमालेसँग गभर्नर मिलेर सरकारलाई असफल बनाउनका लागि पूर्ण रूपमा लागि परिरहेका छन्।
आज गभर्नरको पदबाट गभर्नरले थपक्क ल्याएर चाहिँ एमाले कुनै पदमा हाल्नु त्यो के उचित थियो? मान्छेले के भन्ला बुझ्नु पर्दैन भाइ, मान्छे छोड्नु, अर्को पार्टीले के भन्ला, विरोधी पार्टीले के भन्ला बुझ्नु पर्छ पर्दैन?
1 करोड रुपियाँ विनियोजन गर्नु भएको छ प्रदेश सरकारबाट।
यो त डकैती हो, उनको बाउको पैसा हो त्यो, यो त हाम्रो पैसा हो, तपाईँको मेरो पैसा हो, त्यो गर्न पाइन्छ भन्नु एड आएको पैसा छ यहाँ।
गठबन्धन सरकारको एक वर्षलाई डाक्टर सुन्दरमणि दीक्षितले समीक्षा गर्दा कसरी समीक्षा गर्नुहुन्छ?
मिति पुग्यो, अब यो सरकार मिति पुग्यो।
रवि लामिछानेको पार्टीलाई कसरी हेर्नु भएको छ?
म भन्छु इन्डिपेन्डेन्ट 10 जना आयो हुन्थ्यो, त्यो त त्यो फरक पर्छ। पार्टीबाट 10 जना आउनु निर्देशित हुन्छ।
दर्शकवृन्द, नेपाल वान एचडीको यो विशेष संवादमा तपाईँलाई स्वागत छ। म दिवस भण्डारी। आज हामी मुलुकको समसामयिक राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। आज हामीसँग त्यस्तो पात्र हुनुहुन्छ, त्यस्तो व्यक्ति हुनुहुन्छ जो नेपालको राजनीतिलाई लामो समयदेखि निहाल्दै आउनु भएको छ। चाहे त्यो विश्वेश्वर प्रसाद कोइरालाले गरेको राजनीति किन नहोस्, चाहे त्यो मदन भण्डारी र मनमोहनले गरेको राजनीति किन नहोस्, चाहे त्यो किशुनजी र सुशील कोइरालासम्म आइपुग्दा अहिलेका प्रचण्ड र केपी ओलीसँगै शेरबहादुर देउवाको नै राजनीति किन नहोस्, उहाँले सबै पात्रलाई नजिकबाट निहाल्नु भएको छ र नजिकबाट चिन्नु भएको छ। उहाँ पेसागत हिसाबले वरिष्ठ चिकित्सक हुनुहुन्छ, तर उहाँ राजनीतिक विषयमा पनि, समसामयिक राजनीतिक विषय र इतिहासका कुराहरूमा पनि उहाँ तथ्यफरक ढङ्गबाट विश्लेषण गर्नुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब तपाईँलाई।
धन्यवाद, thank you, thank you, thank you.
के छ, आराम हुनुहुन्छ?
म आराम छु, देख्नुभयो म जहिले पनि यो मास्क लगाएर देखाउँछु म। कारण के भने अहिले हालमा देखिहाल्नु ओमिक्रोन बढ्दैछ, कोरोना बढ्दैछ, कुन बेला झन्झन चुलिएर गइरहेको छ। हामीले यति एउटा नबिर्स्यौँ, यति एउटा जमघटमा होस् भिडभाडमा यो बिर्सिन भएन,
स्वास्थ्य सावधानी अपनाउनु पर्यो।
अब अपनाउनै पर्यो, नत्र भनेदेखि मास्क लगाउँ र बचाउँ बाबा आफूलाई।
सबैभन्दा पहिला मास्क लगाउनु पर्यो।
कसरी बढ्दैन? अस्ति 7 भन्थे, 10 भन्दा हुँदा त 170 पुग्यो हिजो त, 170 सङ्क्रमण भइसक्यो हिजोको दिनमा, त्यो पनि टेस्टिङ त्यति गरेर मात्रै होइन त। भने दिनप्रति यसरी ग्राफ बढ्दैछ, हामी चेतनामा आएको छैन कि यति एउटा मास्कमा के गाह्रो भयो मान्छेलाई, अनुहार कति देखाउनु पर्यो, यति मास्क लगाऊ बाबा ज्यान बच्छ, सबैको ज्यान बच्छ। मान्छे गर्दा एकदम
खतराको घन्टी बजिरहेछ अझै पनि कोरोनाको कारणले गर्दा। अब अहिलेको समसामयिक यो वर्तमान राजनीतिक स्थितिलाई कसरी निहाल्नु भएको छ? सरकारले अब 84 करोडको पहिलो किस्तामा हतियार खरिद गर्दैछ नेपाल प्रहरीको लागि,
यो त एब्सोल्युटली रबिस हो नि त, यो त प्योर बुझिन्छ कमिसन खोरी हो। यो पैसा चाहियो, इलेक्सनलाई पैसा चाहियो, कमिसन पनि आजको दिनमा टाढ पल्टेको छ। श्रीलङ्काको बाटोमा हामी आरामसँग हिँडेर गइरहेका छौँ, सबैले देखिरहेका छन्, त्यो भिडमा हामी गइरहेका छौँ। दुरुस्तै जे श्रीलङ्कामा भएको थियो हामी कहाँ त्यही त्यही कुरा भइरहेको छ। त्यहाँ भिड ती छ, आइसक्यौँ। तर हाम्रो चाहिँ नेतागण के छ, हात हतियार खरिद गर्छन्। आज पेट्रोल दिनलाई पैसा छैन, ऋणमा चुल्लोमा डुब्यौँ। ओइल निगमले आफ्नो घर जग्गा धितोमा राख्नु परेको छ तेल ल्याउनुको लागि, हात हतियार खरिद गर्न पैसा कहाँबाट आयो?
तर नेपाल प्रहरीलाई हतियार चाहिन्छ आत्मसुरक्षाको लागि, सामाजिक सुरक्षाको लागि, देशको सुरक्षाको लागि हतियार चाहिन्छ। आज खिया लागेका बन्दुक छन्, नपड्किने गोला बारुद छन् आवश्यकता पर्दा।
आज
अनि यस्तो कडीमा सरकारले हतियार किन्नु त सरकारको लागि अत्यावश्यक बनिरहेको छ।
त्यो त आज मलाई तपाईँ जुन नपड्किने गोली भन्नुभयो, नपड्किने बारुद भन्नुभयो, त्यो हामीलाई कसले बताएको थियो? मैले त्यो देखाएको छैन।
मैले त प्रहरीहरूसँग राम्रोसँग हात हतियार देखेको छु र हाम्रो नेपालमा कति पो त्यत्रो काण्ड अहिले भएको छ, अहिले त माओवादीको काण्ड पनि छैन भनेदेखि त्यत्रो काण्ड अहिले हात हतियार आजको दिनमा झिकौँ, 10-5 वर्षपछि झिकौँ मलाई आफै छैन। आजको दिनमा सङ्कट, यत्रो ठुलो आर्थिक सङ्कटको बेलामा गर्नै नहुने काम गरेको थियो। यो प्योर एन्ड प्योर कमिसन खोरको लागि हो। यो गर्ने व्यक्तिहरू त बेइमान नै हुन्, राष्ट्रघाती नै हुन्, जनघाती। किन यति पैसा यता गयो भनेदेखि हाम्रो पेट्रोल भोलि आउँदैन र पेट्रोल भोलि नआउनु बित्तिकै हाहाकार बसिँदैन। अनि श्रीलङ्काको अवस्था आयो भनेदेखि यही नेताहरूले चाहिँ श्रीलङ्काको अवस्था चाहिँ यिनीमाथि प्रहार हुन्छ हेर्नु होला। त्यसैले यो नचाहिने काम यसो गर्नु हुँदैन।
तर प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँडले अब हतियार अत्यावश्यक पर्यो, अब सरकारले हतियार किन्दैछ भनेर भन्नुभएको
उनीहरूले त्यो हतियार अति आवश्यक भएको पुष्टि गर्न पर्यो हामीलाई। कहाँ कुन क्षेत्रमा कत्रो के लडाइँ चलेको छ, कत्रो के विद्रोह भएको छ हामी देखाउनु पर्यो। आजको दिनमा त म त कतै विद्रोह पनि देख्दिनँ, विप्लवहरूले पनि बमपरमा बन्दी गरिसके भनेदेखि कतै नदेखेको ठाउँमा अहिले आएर चाहिँ नि अति आवश्यक कहाँबाट भयो? आवश्यक होला एक वर्षपछि इलेक्सन हो, आओस् देखौँ। हाम्रो पहिले हाम्रो ओइल निगम सुधार होस्, हामीले पेट्रोल पाउने बन्दोबस्त पक्का पक्की हामीलाई होस्, जनताले ग्यास हामीले पाउँछौँ, सुपथ मूल्यमा हामी पाउँछौँ, जनताले डिजल हामीले पाउँछ, ढुवानी होस्, महँगी नबढोस्, यो हामीले पहिले हामीले आश्वासन हामीलाई दिउँ, विश्वस्त पारौँ, अनिखेरि चाहिँ पछिको हात हतियार किनौँला। आजको दिनमा अति आवश्यक भन्दा प्रश्नै उठ्दैन। यो प्योर कमिसन खोरी हो, चाहे देउवाले गरेको होस्, चाहे खाँडले गरेको होस्, चाहे उनको भित्रमा अरू कसले गरेको होस्, यो प्योर कमिसन खोरी हो।
तपाईँको दृष्टिमा त्यसो भए सरकार कमिसन खोरमा लिप्त हुन लागेको छ, हतियारको नाउँमा कमिसनको खेल हो यो।
एब्सोल्युटली, एब्सोल्युटली। नत्र भने आजको दिनमा चाहिँ सोझै छ नि बाबा, बुझ्नु 1 + 1 is 2 बुझ्नुहुन्न।
के छ तपाईँसँग आधार यो?
यस्तो समस्या, आर्थिक समस्या, हामी यहाँ ऋण टाउकोमा यत्रो छ, हाम्रो हरेक मुलुकको एक एक नागरिकको यत्रो ऋण टाउकोमा छ। श्रीलङ्कामा यही त भयो नि, श्रीलङ्का टाटपल्टो ऋण यति बोक्यो श्रीलङ्काले, तेल किन्ने पैसा भएन, तेल रोकिदिए। अनिखेरि आज त्यो अवस्था श्रीलङ्का भएको छ। यानि अरे हामी एक्ज्याक्टली त्यही बाटोमा हिँड्दैछौँ। हेर्नुहोस्, आज भारतसँग, भारत हाम्रो मित्र नभएको भए हुन त हामी चिडाएका छौँ भारतलाई, तर भारत अहिले हाम्रो साँच्चै सैकडौँ वर्ष हाम्रो मित्र नभएदेखि भारतले तेल हाल्नु बन्द गर्थ्यो, किनभने हामी बेला पैसा तिर्नै सक्दैनौँ, छैन पैसा। नेपाल ओइल निगमले त ऋणमाथि ऋण बोकेर चाहिँ पैसा भारतले दिइराखेको, त्यही पनि भारतले दिइराखेको छ। आज भारतले त्यो अब त आपको हम नै देंगे भनिदियो भने त खत्तम भएन। अनि यो हात हतियार के को लागि ल्याउने?
देश ठप्प हुन्छ त्यति बेला, जब पेट्रोल छैन, डिजेल छैन, मट्टीतेल छैन।
देश ठप्पै हुन्छ नि, छैन, खत्तम। हामीले टाढा हेर्नै पर्दैन। श्रीलङ्का आजको दिनमा हेर्नुहोस् न, हिजोको र आजको दिनमा श्रीलङ्का हेर्नुहोस् र त्यो श्रीलङ्का त्यो बाटोमा गएको छ भनेर 2-3 महिना अगाडि चाहिँ हामी सबैलाई थाहा थियो। नेपाल त्यही बाटोमा हिँड्छ भनेर मैले पहिले भनेको 3 महिना 4 महिना अगाडि भनेको थिएँ। आज ओली त्यही बोली बोलेको छ, गभर्नर त्यही बोली बोलेका छन्, हिजो बाबुराम भट्टराई त्यही बोली बोल्दैछन्, अहिले म हेर्दाखेरि त सबैले प्रचण्ड त्यही बोली बोल्दैछन्, अहिले सबै त्यही बोली बोलिरहेका छन्। बोली मात्रै बोलेर भएन, गरेर देखाउनु पऱ्यो नि। यो अहिले सबैले विरोध गर्नुपर्छ भने हात हतियार यो किन्नै हुँदैन अहिले भनेर। के को लागि हात हतियार?
तर सरकारलाई असफल बनाउनका लागि गभर्नरले एमालेसँग मिलेर जुन किसिमको हत्कण्ड अपनाइरहेका छन्, यो चाहिँ राष्ट्र विरोधी छ भनेर सत्ताधारी दलका नेताहरूले भनिरहेका छन्।
यो आरोप प्रत्यारोप
अर्थमन्त्रीलाई असफल बनाउनका लागि पूर्ण रूपमा लागि परेर अर्थमन्त्रीले राजीनामा दिनु परेको हो।
त्यो चाहिँ नि होइन। त्यो अर्थमन्त्री कुरा
एम अधिकारी त केपी ओलीका विश्वास पात्र हुन् रे।
हो। सुन, तपाईँले अर्थमन्त्रीको कुरा गर्नुभयो, अर्थमन्त्रीको कुरा चाहिँ यसमा जोड्न मिल्दैन। अर्थमन्त्रीको त प्योर भ्रष्टाचार देखिसक्यो, सिसिटिभीको फुटेज पनि नदेखाउने, त्यो लुकाइ पनि सके। यत्रो बजेटको उसमा चाहिँ नि मान्छे बिचौलिया भित्र ल्याएर चाहिँ नि यत्रो घोटाला गर्छ भनेदेखि त्योभन्दा ठुलो अन्याय जनतामाथि के हुन्छ भन्नुहोस् त मलाई बजेटको कुरामा। त्यसैले त्यो त भ्रष्टाचार चुर्लुम्म डुबेकै हो त्यो। यो त
अर्थमन्त्री भ्रष्टाचारमा डुबेको हो।
प्रधानमन्त्री निष्कासन गर्नु पर्थ्यो, कहाँ राजीनामा दिने? मजा भयो नि त। मैले खाना टन्न खाएँ, राजीनामा गर्छु, सिद्धियो, कसै केही नगर्ने, अनिखेरि यही हो चलन। अनि त्यो गरी के भयो?
कमिसन खाँदा गरी खाने, भ्रष्टाचार गर्दा गरी गर्ने, अनि त्यसपछि राजीनामा दिने।
बस बस, अनिखेरि राजीनामा दिने, अनि कसैले केही नछुने, त्यो गर्न पाइन्छ? यो त प्रधानमन्त्रीले किन चाहिँ यिनीहरूले बर्खास्त गरेनन्, किन यिनीहरूले तत्काल चाहिँ समात्ने चाहिँ जेल ठोकेनन्? किनभने भ्रष्टाचार भएको छ यहाँ।
तर छानबिन समिति बनेको छ नि, हिजोदेखि छानबिन सुरु भएको छ, सर्वदलीय छानबिन समिति बनेको छ।
छानबिनसँग त विश्वास छ? त विश्वास छ? आजसम्म यो मुलुकमा कुन चाहिँ नि छानबिन समितिले कुन चाहिँ नि ठुलो माछालाई समातेर मलाई एउटामा उदाहरण दिनुहोस् मलाई, एउटामा दिनुहोस्। आज थाहा छ जनार्दन शर्मामाथि केही एक्सन लिन खोज्यो भनेदेखि भोलि त्यही छानबिन समिति बन्छ माधव नेपालको ललिता निवास काण्डमा, त्यही छानबिन बन्छ जनयुद्धको जनमोर्चा सेनाको चाहिँ नि त्यो पैसा जुन कप्प खाएका छन्, ओ क्यान्टोनमेन्टको पैसा, ओम्नी काण्ड सबै निस्किन्छ।
क्यान्टोनमेन्टको घोटाला प्रकरणमा
त्यहाँबाट आउँछ फेरि ओलीको अपहरण काण्ड, अघि ओलीको टाइममा अपहरण काण्ड भएन र त्यो पनि निस्किन्छ नि। भनेदेखि ठुला बडालाई कुनै कमिटीले केही गर्न सक्ला?
जति भ्रष्टाचार गरे पनि, जति कमिसन खाए पनि कानुनले समाउनेवाला छैन।
ओ मलाई बताउनुहोस्, एक एक गरौँ। सुनकाण्ड के भयो, ललिता निवास काण्ड के भयो, ओम्नी काण्ड के भयो, एयरबस काण्ड के भयो, कहाँ पुग्यो? कोही सुन्नुहुन्छ? यतातिर निर्मल हत्याकाण्ड के भयो, अर्को चाहिँ भट्टराई बिचरी उस अर्को केटीको उसको बलात्कार हत्याकाण्ड कहाँ भयो? केही कतै केही भाव सुन्नु भएको छ मैले? चुर्लुम्म भ्रष्टाचारमा डुबेको सरकार, यी नेताहरू कुनै पनि चोखा छैन भने कोही बढी खराब कोही कम खराब, त्यति मात्रै हो भनेदेखि बस बस।
कसैले धेरै भ्रष्टाचार गरेका छन्, कसैले थोरै गरेका छन्।
तर भ्रष्टाचार त भ्रष्टाचारै हो। तपाईँ पोलिटिकल पब्लिक फिगरमा आएर जनताको सेवा गर्छ भने इलेक्सन भोट लिन्छन्, आउँदाखेरि जनतामा राज्यकै सिओ भनेर आउने अजिङ्गर भएर हामीलाई खाने यही त भइरहेको छ नि। भनेदेखि जनार्दन शर्माले बजेटमा गरेको कुरा अन्याय हो, अत्याचार हो। तर याद गर्नु, हामी जति बकबक गरे पनि त्यो कमिटीबाट के पनि हुनेवाला छैन। बिस्तारै सेलाएर भन्नुहोस् न, आज संसदमा महाअभियोग कसको लागि पर्खेको थियो? पहिले सुशीला उसको कोइराला है, सुशीला के अरे कार्की पहिले थिएन, के भयो?
कार्की
अहिले हाम्रो अहिलेको प्रधान न्यायाधीशको थन्क्याएर बसेको छैन, के भयो? माधव नेपालको ग्रुपको चाहिँ सुप्रिम कोर्टमा बसेको छ, के भयो? केही हुँदैन भने हुनै सक्दैन। एउटा कोट्यायो अर्को पनि त्यही हुन्छ। त्यसो भए हाम्रो नीति के थाहा छ? हाम्रो पोलिटिकल नीति नेपालको, तँ पनि चुप म पनि चुप, दुइटै गुपचुप गुपचुप, त खा, तैँले कति खाछ मलाई थाहा छ, म खान्छु, म खान्छु, तँलाई थाहा छ म कति खान्छु, तर जनतालाई खबर दिनु काले काले मिलेर खाउँ भाले, गोरा गोरा मिलेर खाए पनि हुन्छ, मलाई आपस छैन, खाने चाहिँ यही हो।
काले काले मिलेर खाउँ।
त्यसैले नेपालको पोलिटिकल आजको चाहिँ माने सिद्धान्त हेऱ्यो भनेदेखि काले काले मिलेर खाउँ भाले, यही हो।
तर अब गभर्नर नै एमालेको पार्टीको एउटा विभाग अर्थ र योजना विभागको सदस्य, यो त अचम्म भयो डाक्टर साहब।
मैले सुन्नु, अब यो कुरा दुईटा पाटोमा लिनुपर्छ। केही गरेर उनी त्यो अर्थ विभागको एमालेकै पार्टीको कुनै अङ्ग यस्तोमा लिएछन् भनेदेखि पछि उनलाई चाहिँ गभर्नर बनाएर छ भनेदेखि मलाई कुनै आपत्ति छैन। तर गभर्नर बनिसकेपछि, यो पद लिइसकेपछि अनिखेरि त्यहाँ गएर त्यो पद खान्छ भने त्यो बिल्कुलै त्यो चाहिँ मोरली ठिक छैन, त्यो बिल्कुल अनैतिक हुन्छ, त्यो चाहिँ सिद्धान्तविहीन हुन्छ, त्यो चाहिँ नि गर्न पाइँदैन।
अहिले एमालेकै कार्यकर्ताहरूले अर्थ तथा योजना विभागको केन्द्रीय सदस्य अथवा सदस्य बन्नु भएकोमा बधाई छ गभर्नरज्यूलाई भनेर
त्यो चाहिँ नि त्यो अहिले भएको तत्काल त्यसो भएदेखि यो बिल्कुलै गलत हो।
बधाई ज्ञापन गरिरहेका छन् यहाँ त।
त्यो चाहिँ नि गभर्नरले एक्सेप्टै गर्नु हुँदैन, किनभने गभर्नर जस्तो पदमा बसेको मान्छेले कुनै एक पार्टी, एमाले होस् कि जुनै पार्टी होस्, कुनै एक पार्टीको चाहिँ नि कुनै पनि त्यो अङ्गको सदस्य त्यहाँ बसेर त्यहाँ जान पाइन्न, त्यो त गर्न पाइन्न नि।
त्यो त देशको गभर्नर हो, राष्ट्र ब्याङ्कको गभर्नर हो।
त्यो त देशको बेइज्जत हो नि त, त्यो त गभर्नर पदको बेइज्जत हो नि त, त्यो गर्न पाइँदैन त्यो त। त्यसोमा त भोलि राष्ट्रपति भण्डारीले चाहिँ नि, हाम्रो चाहिँ नि विद्या भण्डारी चाहिँ नि भोलि चाहिँ नि कुनै पनि महिला अङ्गको चाहिँ उसमा गएर चाहिँ नि सदस्य बनाए जस्तो हुन्छ नि, त्यो पाइन्न, त्यो गर्न पाइन्न। यहाँ गभर्नर भएपछि त्यो अङ्गमा गएर चाहिँ अर्को पार्टी, कुनै पनि पार्टीको चाहिँ नि कुनै पनि ग्रुपको चाहिँ नि अङ्गमा बस्न पाइँदैन। पहिले त्यहाँ थिए भने पनि राजीनामा दिएर यहाँ आउनुपर्छ। यो पद त इन्डिपेन्डेन्ट पद हो, यो पद एमालेको पद होइन, यो प्रचण्डको पद होइन, ओलीको पद होइन, माओवादीको पद होइन, कङ्ग्रेसको पद होइन, राष्ट्रको पद हो। प्रेसिडेन्टको पद, राष्ट्र यो गभर्नरको पद, यस्ता पदहरूमा राष्ट्रिय पद हुन्छन्। त्यसमा कसैले चाहिँ नि हाम्रो पार्टीको ऊ सदस्य बनाउँछु या तिमीलाई चाहिँ म पार्टीमा चाहिँ यो अङ्ग दिन्छु त्यो भन्न पाउँदैन,
गभर्नरको भूमिका अर्थतन्त्रलाई सुधार्नका लागि, अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनका लागि महत्त्वपूर्ण हुन सक्छ।
गल्ती भयो हो। त्यति बेला गरिब पद पनि गरिमा पनि हुन्छ नि, एउटा पदको मर्यादा हुँदैन।
गरिमामय पद हो।
गरिमामा मुलुकको सबभन्दा माथिल्लो पद अर्थतन्त्रको चाहिँ नि उसले त हरेक कुराको निर्णय उसले गर्छ।
ब्याङ्कमा कति ब्याङ्कले कति लोन दिन पाउँछ, ब्याङ्कले कति निक्षेप राख्न पाउँछ, ब्याङ्कले कति पैसा लिन पाउँछ। अर्थतन्त्रको पुरा लिएर बसेका मान्छे कुनै पार्टीमा लुसुक्क जान पाउँछ? त्यहाँ पार्टीमा थियो भने पनि कुनै पदमा उसले राजीनामा दिएर यहाँ आउन सक्नुपर्छ, त्यो पक्का कुरा हो। त्यसैले यो गभर्नरले त्यसो गरेको छ भने बिल्कुलै गलत गरेको छ।
केपी ओलीसँग एमालेसँग गभर्नर मिलेर सरकारलाई असफल बनाउनका लागि पूर्ण रूपमा लागि परिरहेका छन् भनेर त्यस्ता खाले टीका टिप्पणी भइरहेका छन् डाक्टर साहब।
हो, त्यो त आउने नै भयो नि त। अगर गभर्नरले त्यो गल्ती गर्छन्, एमाले यो खालको गल्ती गर्छ, म दुइटै गल्ती भन्छु नि। एमाले पनि उसलाई कुनै हालतमा त्यो पदमा यता हो भन्न मिल्दैन थियो, यो पद पनि लियो भन्न मिल्दैन थियो, गभर्नर पनि जान्छु म आउँछु भनेर भन्न मिल्दैन थियो। सो दुइटालाई यिनीहरू बुझ्न पर्दैन। यति गर्ने बित्तिकै मान्छेले के के भन्छन्, नभए होला यो दुइटा मिलेर चाहिँ सरकार असफल बनाउनु खोज्दा होइन होला, तर चान्स आउँछ नि त। त पोलिटिसियनले त्यति बुझ्न पर्दैन कि हामीले के गर्दाखेरि मान्छेले के भन्छन्, औँला ठडाउँछ हामीमाथि, त्यति बुझ्नु पर्दैन। यो खारिएका नेता हुने सबै त। हामीले के गर्दाखेरि चाहिँ नि हामीले मान्छे औँला ठडाउँछन्, डेमोक्रेसीमा त्यसो हुनु हुँदैन, हाम्रो इमेज छवि राम्रो राख्नुपर्छ भने त्यति बुझ्न पर्ने। आज किन चाहिँ साम्पाङले जित्यो उहाँ धरानमा, किन चाहिँ बालन शाहले यहाँ जित्यो, उनीबाट कसले के औँला ठडाएको थिएन नि त, त्यसै जित्यो हो नि त। पनि त्यति पनि नबुझ्नु। आज गभर्नरको पदबाट गभर्नरले थपक्क ल्याएर चाहिँ एमाले कुनै पदमा हाल्नु त्यो के उचित थियो? मान्छेले के भन्ला बुझ्नु पर्दैन। भाइ मान्छे छोड्नु, अर्को पार्टीले के भन्ला, विरोधी पार्टीले के भन्ला बुझ्नु पर्छ पर्दैन? कस्तो मान्छेहरू, यो त बेकुफीको हद भयो। गभर्नरले त्यहाँ जाँदा हुँदै हुँदैन थियो, गभर्नरको ठुलो गल्ती
यसको सठिक उत्तर एमालेलाई अब आउने प्रदेश र सङ्घको निर्वाचनमा जनताले देलान्। देशको अर्थतन्त्र डामाडोल बनाउन एमाले प्रतिपक्षकै भूमिकामा गभर्नरसँग मिलेर एउटा राष्ट्रघात गरिरहेको छ भनेर भनिरहेका छन् नि त मान्छेहरूले।
I know. त्यही भन्ने चान्स त यिनीहरूले दिए नि त, त्यो भन्नेवाला थिएन। गभर्नरले त्यो एक्सेप्ट नगरे भए, एमाले कार्यकर्ताले उनले चाहिँ एकदम बधाई नदिए भएदेखि, ओलीजीले उसले त्यहाँ पदमा आउ नबनाए भएदेखि त यो चान्सै थिएन, हुने नै थिएन। त्यो किन त्यो दिएको? मान्छेलाई बोल्ने अवसर किन दिएको? चार्ज लगाउने अवसर किन दिएको? अर्को पार्टीलाई, अपोजिसन पार्टीलाई तिमीले माथि खनिन किन दिएको त? गल्ती त आफ्नै भयो। पोलिटिकल पार्टी यति गल्ती गर्न हुँदैन। कुनै पनि पोलिटिकल पार्टी आफ्नो इमेज, झन् अपोजिसन पार्टी त झन् इमेज राम्रो राख्न सक्नुपर्छ।
त्यसो भए एमाले गल्ती गर्यो, केपी ओलीले गल्ती गरे, गम्भीर गल्ती हो यो, अक्षम्य गल्ती हो।
गल्ती गर्यो, एब्सोल्युटली गल्ती गर्यो, एब्सोल्युटली गल्ती गरे, एब्सोल्युटली गम्भीर गम्भीर गल्ती हो। र ओलीले त गल्ती गरे गरे, गभर्नरले कुनै हालमा जानु हुँदैन थियो। गभर्नरको गल्ती यहाँ अझ बढ्ता छ। उसले त आओ लोभे आइदियो कि आज पार्टी रहन्छ, गभर्नरसिप त जान्छ। गभर्नर अस्ति नै झन्डै खुस्किसकेको थियो, फेरि थमौती गरेको थियो नि सुप्रिम कोर्ट होइन र। उनको पदको चाहिँ आएको धेरै टाइम छैन, विचार गरेर म त्यहाँ गएर बस्यो भन्दा पर्मानेन्ट हुन्छु म। तर त्यो पनि गभर्नरको सोचाइ गल्ती भयो। गभर्नर यो गर्नुहुन्थ्यो कि अहिलेसम्म जो सुनेको छु गभर्नरले राम्रो काम गरेका थिए। उनले अर्थतन्त्र डुब्न आँटेकोमा चाहिँ उनले जुन त्यो अहिले यो विलासी कुराहरू चाहिँ रोके नि, उनले रोके, त्यसले गर्दा पैसा पनि अहिले बढ्यो, 170 मिलियन डलर त अहिले बढिसकेको छ, रेमिटेन्स पनि आयो, बढ्यो 170 हो, 170 मिलियन डलर जम्मा भएछ र रेमिटेन्स पनि आएको छ, अलि बढेछ र विलासी कुराहरू रोक्दाखेरि भयो।
जेठको महिनाभित्र थप एक महिनालाई पुग्ने सञ्चित, विदेशी मुद्रा सञ्चित जम्मा भएको छ।
र त्यो गरेको चाहिँ गभर्नरले हो। त्यो गभर्नरले राम्रो काम गरेको छ। त्यो राम्रो काम गरेको बापत किन चाहिँ फेरि यो नचाहिने काममा अग्री गरेको भन्नु पर्थ्यो। हुँदैन, मैले आउनु हुँदैन, अहिले यो पदको गरिमा छ। ओलीजी म एमालेको हुँ, भित्र मनमा म एमाले हुँ, तर मैले आज पदको गरिमाको लागि मैले त्यहाँ आउनु हुँदैन भनेर त्यो भन्न सक्नु पर्थ्यो, त्यो भन्नु पर्थ्यो। अब त्यो भनेन, त्यो गल्ती भएको छ। अब अहिलेमा थाहा छैन, गइसक्यो हो कि थाहा छैन, त्यो पद लिइसक्यो हो कि होइन। नल्याएपछि गभर्नर म तत्काल सल्लाह दिन्छु, नजानुस्, तपाईँ जानु हुँदैन, पदको गरिमा जान्छ, मर्यादा यो पद जान्छ
उहाँले स्पष्टीकरण दिनु पर्यो, म एमालेको कुनै पनि पदमा छैन भनेर स्पष्टीकरण दिनु पर्यो।
हो, दिनु पर्यो।
अब
पहिले कुरा चाहिँ उहाँलाई अफर दिए पनि भन्नु पर्यो। ओलीजीले
कि त राजीनामा दिनु पर्यो कि स्पष्टीकरण दिनु पर्यो,
राजीनामा त त्यो त यहाँ त नेपालमा राजीनामा त यो त लोहरै चल्छ, त्यो छोड्नुहोस्। कुरा के भनेदेखि बताइदिनुहोस् एक्ज्याक्टली के हो। तपाईँ जान खोजे भए म सल्लाह दिन्छु नजाऊ, यथार्थ बताइदिनुहोस्, तर जानै खोजे भए प्लिज इमिडिएट नजानुहोस्।
यथार्थ बताउनु पर्यो।
यो तपाईँको मात्रै इस्यु होइन, गभर्नर पदको इस्यु हो, नेपाल राष्ट्रको इस्यु हो, तपाईँ जान मिल्दैन।
अब गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीलाई तपाईँले नजिकबाट चिन्नुहुन्छ?
चिन्दैन, उहाँले चाहिँ चिन्दैन।
चिन्नुहुन्न? शिक्षा मन्त्री मेघलाल श्रेष्ठलाई चिन्नुहुन्छ?
त्यहाँको त अहिले प्रदेशका मान्छे धेरै म चिन्दैन, नाम सुनेको छु।
जे नाम सुन्नु भएको छ। उहाँहरूले आफ्ना स्वर्गीय माता पिताको नाउँमा ट्रस्ट बनाउन, भवन बनाउन, कोष, स्मृति कोष खडा गर्नको लागि भनेर 50 लाख 1 करोड रुपियाँ विनियोजन गर्नु भएको छ।
प्रदेश सरकारबाट। यो गर्नु ठिक थियो कि थिएन? अहिले सर्वत्र आलोचना भइरहेको छ डाक्टर साहब।
तपाईँ त यो प्रश्न सोध्न पनि पर्दैन, के ठिक होला, कहिले कुनै हालमा ठिक होला? यो त लुट हो जनताको, हाम्रो ट्याक्सको पैसा, गल्फबाट लास पठाएको बिचराहरूको पैसा, रेमिटेन्सबाट हरेकतिरबाट आएको पैसा, हाम्रो गरिब जनताले उठाएको पैसा, यो सबैको लुट मचाउने हो यो। हामीले प्रदेशका लागि यस्तो, हामी प्रदेश यसको लागि बनाएको हो। प्रदेश बढाउनेमा म पनि एउटा छु, सडकमा उत्रेर प्रदेश चाहिन्छ भन्ने म पनि छु। तर आज म भन्दैछु,
सङ्घीयता चाहिन्छ, प्रादेशिक संरचना चाहिन्छ भनेर आन्दोलन गर्ने तपाईँ पनि हो,
म एब्सोल्युटली के मेरो के विचार छ भनेदेखि जो पनि आउँछ चुनिएर काठमाडौँ बस्नेछन्, महल बनाउँछन्, करोडपति बन्छन्, त्यो एरिया छोड्छन्। मैले पनि लोकल मान्छेले गर्न सक्छन्, उनले गर्छन्, प्रब्लम छ गर्छन्, उनलाई अलिकति पावर दिउँ भनेर मैले पनि प्रदेश चाहिन्छ भनेर भने गरेँ। प्रदेश चाहिन्छ त चाहिन्छ। अब यस्तो खालको प्रदेश चाहिँ नि माता पिताको लागि 1-1 करोड 50 लाख चाहिँ खर्च गर्ने प्रदेश हामीले खोज्या हो।
त्यो पनि स्वर्गीय माता पिताको नाम।
हेर्नु त्यो पनि भाइको स्वर्गीय नभए पनि त यो पनि कहीँ गर्ने होइन, यो लुट होइन भने यो त डकैती हो, उनको बाउको पैसा हो त्यो, यो त हाम्रो पैसा हो, तपाईँको मेरो पैसा हो त्यो, त्यो गर्न पाइन्छ भन्नु। एड आएको पैसा छ यहाँ, रेमिटेन्स बाबा लास्ट फर्काएको छ बिचराले त्यो कमाएर पैसा यहाँ, त्यो पैसा हो त्यो भनेदेखि गर्न पाइन्छ
या त विदेशमा लास अल्पत्र परेको छ, राज्यले ल्याउन सकिरहेको छैन, जसले पैसा कमाएर पठायो, रेमिट्यान्स पठायो, त्यही पैसाले देश चलिरहेको छ, तर जनताको लास आएको छैन।
हो। हेर्नुहोस् त, हेर्नुहोस् यिनीहरू, म त भन्छु यस्ता त कुलाङ्गार हुन्।
यस्तो अवस्थामा डाक्टर साहब तपाईँहरू कता मौन हुनुहुन्छ?
अहिले के गएको म बोलिरहेको छु छैन, हामीले के सडकमा उत्रिने हो? नचो नगर्नुहोस् त, हामीले के हरेक त्यो सडकमा उत्रिने हो? सब 62 63 उत्र्यौँ, 46 सालमा उत्र्यौँ, कति उत्रिने
माग गर्नु पर्यो अब प्रदेशका मुख्यमन्त्री र शिक्षा मन्त्री राजीनामा दिनु पर्यो।
होइन। तपाईँले मसँग तपाईँ आज धेरैमा कुरा गर्नुभएको छ, यो बिचमा तपाईँले मेरो इन्टरभ्यू सुन्नुभएको छैन। मैले त प्रदेशकै क्वेसनमा राखिसकेको छु भने मैले नै हामी प्रदेश चाहिन्छ भन्ने मध्येमा म वकालत गर्ने म हुँ, सडकमा उत्रेर बोल्ने म हुँ। आज मै भन्दैछु हामीले खोजेको प्रदेश यो होइन। त्यसरी नै इमिडिएट अडिट हेर्न गर्न पर्यो प्रदेशहरूको, चाहिन्छ कि चाहिन्न। पहिले त म भन्छु होइन चाहिन्न भन्न मिल्दैन, चाहिन्छ, तर कतिवटा प्रदेश भन्थ्यो। आज त यस्तो अवस्था, अब झन् यो लुट त मैले तपाईँबाट सुने, यो त झन् खतरनाक कुरा भयो। अब त म भन्दै के अवस्था आएको छ भने अब त चाहिन्छ कि चाहिन्न भन्ने पो अवस्था आयो त यहाँ। पहिले म भन्थेँ चाहिन्छ, अडिट गरौँ, 2 चाहिन्छ कि 3 चाहिन्छ कि, कति धान्न सक्छन्, केन्द्रलाई कति हेल्प गर्न सक्छन्, आपसमा कति मेल खान सक्छन्, त्यो भन्थेँ। अब अहिले आएर हेर्दा यति यति कुकृति बढेको, सबै मन्त्री चाहिँ एकदम गाडी, सबैलाई घर, हेर्नु त लुट मचेको, यहाँ टाट पल्टेछ हामीहरू, हामी कुरै छैन।
सबैलाई पिएसओ, सुरक्षाकर्मीहरू, आर्मीहरू,
बाप रे बाप। अनि के भन्नु त भने, अनि यो यसको लागि हामीले प्रदेश मागे हो। हामीले प्रदेश त त्यो उपेक्षित जनताले को पहिचान, सम्मान, उत्थान तिनवटा कुराको लागि मात्रै मागेका छौँ। उनको पहिचान होस्, किन पहिचान भएन, उनको सम्मान होस्, सम्मान चाहियो, जनजातीय सम्मान चाहियो, दलितलाई सम्मान चाहियो, सबै सम्मान चाहिएको छ यहाँ।
मधेसी, अल्पसङ्ख्यक सबैले चाहियो।
त्यो सबै मधेसी भयो, चिपाङ भयो, जसलाई पनि चाहियो नि त। राजधानी बस्नु त दुई तिनवटा ग्रुपले त गरिरहेको छ नि यहाँ। भनेदेखि पहिचान, सम्मान, उत्थान तिनवटाको लागि हामीले भनेको थियौँ। खै के भयो त? त्यही अनुहार छन् त्यहाँ, माथि कुहिएका अनुहार ती गएका छन्, त्यहाँ पनि ती नयाँ अनुहार पनि ती कुहिएका छन्। खालि गाडी चाहिएछ, सुरक्षा चाहिएछ, पैसा चाहिएछ, एउटा मन्त्रालय फोडेर चार चारवटा मन्त्रालय बनाएर चाहिँ खाइरहेका छन् त्यहाँ। यस्तो प्रदेश हामीले मागेका हो। अब हुँदा हुँदा आफ्नो स्वर्गीय चाहिँ नि बाबुआमाको लागि चाहिँ नि 50 करोड।
पछिल्लो समय के भयो डाक्टर साहब, उनीहरूले योजना रातो किताबमा हालिसके, योजना पारिसके पछाडि जनदबाब व्यापक भयो, विरोध व्यापक भयो।
बापरे।
भइसके पछाडि हामीले अब यो रकम चाहिँ रकमान्तर गर्ने निर्देशन दिइसकेका छौँ, हामी लिन्नौँ भनेर पनि भनिरहेको छ।
म यिनीहरूलाई भन्छु पख पख केही छैन, तिमीहरू हाल्दै रेड बुकमा हाल, श्रीलङ्काको अवस्था हेर्दै जाऊ, तिमीहरूको पनि त्यही अवस्था हुनेवाला छ। म त प्रश्न देखिसकेँ, म भविष्य के देख्छु के मैले देखिसकेँ। हामी श्रीलङ्काबाट जानेछौँ, केही छैन। यी जति भ्रष्टाचारीहरू छन् अहिले, जति यस्तो कमिसन खोरहरू छन्, भ्रष्टाचारीहरू छन्, लुट मचाउने लुटेराहरू छन्, डाकाहरू जुन छन् यो हाम्रो पोलिटिक्समा, यी सबैको अब दिन आउँदैछ। श्रीलङ्काले बाटो खोलेको छ, श्रीलङ्काले आँखा देखाइदिएको छ, हामीलाई पनि आँखा देखाइदिएको छ, आगे त्यो देखिँदो रहेछ र हामी त्यही बाटो हिँड्दैछौँ।
श्रीलङ्कामा जस्तो नेताहरूलाई कठालोमा समातेर नाङ्गे झार पारेर ढलमा डुबाएर चुट्ने दिन आउँछ त्यसो भए नेपालका नेताहरूलाई।
बाबा एकदम एकदमै तपाईँले प्रष्टै भन्नुभयो, त्यही 1 2 3 4 त्यस्तै हुनेवाला छ नेपालमा पनि। यो खबरदार खबरदार, यो नचाहिने काम, लुट मचाउने काम, जनताको ढुकुटी रुत्याउने काम, जनताको यति पनि काम नगरिदिने, जनताको ढुकुटी रुत्याउने काम जस्तै गर्छन्। अब त एक एकको नाम किटेर राखिन्छ र त्यो एक एकको नाम चाहिँ नि हिसाब किताब लिइन्छ नेक्स्ट आन्दोलन हुँदाखेरि। हेर्नु होला एक एकको। अब पहिले जस्तो गरेर सबैलाई खत माफ गर्ने कुरा छैन। अब पहिले त के थियो भने हामी जुन आन्दोलन गऱ्यौँ पुरानो सबै आउँथे। हामीले भट्टराईजीलाई त्यो बेला भनेको थियो 46 सालमा भट्टराई, अब हामी आन्दोलनमा थियौँ र भट्टराईजी हामी अब पञ्चायत गयो, प्लिज तपाईँ पञ्चायत टाइमका जति ब्युरोक्राट छ नि माथिल्लो तहका सचिव उपसचिव त्यो ग्रुप आखिर चलाउनु त तिनीहरू हुन् होइन, यो सबैलाई अब खतम पार्नुहोस्। टोटल संविधान चेन्ज हुँदैछ, मुलुक पञ्चायत कालबाट अगाडि बढ्यौँ त पञ्चायत कालको त्यो संरचना भत्काइदिनुहोस् भन्दाखेरि किन मान्नुहुन्थ्यो उहाँहरू? त्यही लिएर आफूहरू पनि त्यसैमा डुब्नुभयो अनि के आयो त्यही भ्रष्टाचार त अगाडि बढिहाल्यो। 62 63मा हामी त्यही भन्यौँ, अघिल्लो सबै संरचना बिगार्नुहोस्, नयाँ उत्पन्न गरौँ हामी, त्यो पनि भएन। गर्दाखेरि जहिले पनि यो भएको थियो। अब यसपालि श्रीलङ्काले आँखा देखाइदिएको छ। अब एक एकको नाम तपाईँ जतिको नाम दिनुभएको छ त्यो सबै नाम अब जनताले लेखेर राखेको छ। अब चाहिँ लेखेर राखेको छ, नलेख्या भए पनि लेखेर राख्नु भयो।
अब ती मुख्यमन्त्री ती शिक्षा मन्त्रीहरूको कुनै खैरियत छैन त्यसो भए।
अब लेखेर राख्ने, एक एकको चाहिँ ब्ल्याक मार्कमा लेखेर राख्ने। नेक्स्ट आन्दोलन भयो भनेदेखि यी सबैलाई एक एक गरेर त्यो सबै उसुली हामीले गर्नुपर्नेछ। उनले जनतामाथि गरेको अन्यायको उसुली अब हामीले जनताले नै गर्नुपर्ने बेला आएको छ, आउँदैछ, हेर्नु होला।
डाक्टर साहब, अब यमा बुद्धको शालिक, ऱ्यापर यमा बुद्धलाई तपाईँ चिन्नुहुन्छ?
मैले सुनेको छु नाम, तर म ऱ्याप त म जान्दैन।
सुनेको हुनुहुन्छ?
मैले यो पनि यही काण्ड भएपछि सुने हो।
बालेन शाहले काठमाडौँ महानगरका मेयरले म अब यमा बुद्धको शालिक बनाउँछु मेरो व्यक्तिगत खर्चमा भनेर घोषणा गरेछन्।
अब तब मैले अस्ति यही कुरामा एकजना मैले के भनेको छु भनेदेखि बालन शाहलाई के के गर्न पठाएको थियो जनताले, इन्डिपेन्डेन्ट भनेर, युवा भनेर, इन्जिनियर भनेर पठाएको थियौँ।
सर्वत्र आलोचना पनि भइरहेको छ त्यो विषयमा।
ऱ्यापर भनेर चाहिँ उनलाई काम गर्न पठाएको होइन। चिनिए होला ऱ्यापर भएर, युवाहरूमध्येमा चिनिए होलान्, तर काम गर्नलाई चाहिँ इन्जिनियर भएर पठाएको छ। किनभने काठमाडौँको समस्या, फोहोर मैलाको समस्या खालि सिस्टोलमा फ्याँक्दै मात्र हुँदैन, इन्जिनियरिङ तौरबाट त्यसलाई हल गर्ने, अन्य पनि पानीको समस्या, सुरक्षाको समस्या पनि बुद्धि लगाएर इन्जिनियरको हिसाबले त्यो बुद्धि हिसाब चल्नको लागि उनलाई जिताएको हो। त्यता त ठुल्ठुला पार्टीले हराएर जिताएको हो। उनी पनि एकै महिना पुगेको छैन, उनी पनि खुट्टा चिप्लिन थाल्यो। अब उनी आफ्नै पैसा, त्यो पैसा कसको? उनीलाई तलब आएको त्यो पैसा तलब आएको, यो इलेक्सन जितेर आएको तलब, त्यो इलेक्सन नजिते तलब आउनेवाला थिएन। त्यो उनी आफू जे पनि जोड्नुपर्छ, जनताले उनलाई जिताएका छन्, जनताको आकाङ्क्षा हिसाबले चल। तिमीलाई अहिले शालिक बनाउनु त्यो पैसा त्यो तलब आएको होइन, तिम्रो त त्यो तलब थियो, तिमीलाई दिनु छ भनेदेखि तिमी उत्पादक मुलुकमा मूलक काममा देऊ, वरिपरि स्कुलहरूमा कम्प्युटर देऊ, कम्प्युटर देऊ न, स्कुलहरूमा चाहिँ बच्चाहरूलाई दिउँसोको भोजन देऊ। तिमीले पहिले पनि टिन्डुखामा तिमीले खुवाएको थियौ नि त, त्यो गर। शालिक बनाउने यो त पागलपन हो। शालिक के को लागि शालिक बनाउने? न त माथि त्यो ऱ्यापर जसले जसो शालिक बन्छ न उसले के गर्छ होइन। र यो ऱ्याप नेपालको के म्युजिक ऱ्याप भने नेपालको मौलिक हो। म भन्नु म त ऱ्याप पनि जान्दिनँ, म ऱ्याप स्याप त म जान्दिनँ, म गाइनै जान्दछु, झाउरै जान्दछु, म नेपालको चाहिँ यो कस्ता कस्ता धर्मराज थापाको त्यो लोकगीतमा जान्दछु, कुमार बस्नेको त्यो म जान्दछु, नारायण गोपालको पछिको म्युजिकमा जान्छु, तारादेवीको म जान्दछु, म रानु देवीको चाहिँ कङ्ग्रेसको 7 सालको टाइमको म जान्दछु, मेलबाको चन्द्रशमशेरको टाइममा म जान्छु। तर मैले ऱ्याप त नेपालको मौलिकता त म जानेको छैन, कहाँबाट कुरा मैले बुझेँ।
आयातित सङ्गीत हो त्यो, आयातित सङ्गीत हो।
तर आएकोमा चाहिँ नि आज गर्नु थियो बालन शाहलाई साँच्चै हो चाहिँ नेपालको भित्र काठमाडौँभित्रको नेवारीपनको चाहिँ नि कुनहरू गानाहरू थियो त्यो त्यसको गर न, ऱ्यापको गर्ने हो अहिले त त्यो तिम्रो त्यो। तर अहिले गानातिर चाहिँ जाने काम थिएन, तिम्रो जानु पर्थ्यो जनताको बेसिक स्ट्रक्चर, इन्फ्रास्ट्रक्चरलाई चाहिँ नि बलियो बनाउने काठमाडौँको, ताकि हामीले फोहोर मैलाको समस्या झेल्न नपरोस्, पानीको समस्या झेल्न नपरोस् काठमाडौँ जनताले चाहिँ नि। हामीले शान्ति सुरक्षाको हामीले चाहिँ नि झेल्न। आगे तिमी आर्मीलाई भेट्न गएको थियौ, तिमी आर्मीलाई भेटेको, पुलिसलाई पनि पक्कै भेटेको छौ होला। त्यो शान्ति सुरक्षा व्यवस्था गर, केटीहरूले राति 2 बजे हिँड्न पाउन् बलात्कार नभइकन, त्यो तिमी त्यो जिम्मा तिम्रो त्यो छ। काठमाडौँको चाहिँ बसको व्यवस्था गर, काठमाडौँमा चाहिँ तिम्रो चाहिँ बस पार्कको व्यवस्था गर, बसहरूबाट चाहिँ कमसेकम रोजिँदै काठमाडौँ चलेको बस चाहिँ नखसुन्, त्यसैमा नखसुन्, त्यो व्यवस्था गर।
ऱ्यापको चाहिँ तिमी बनाउने, तिम्रो खुट्टा खस्कायो तिमीले त, तिमी त अब चिप्लो खस्यो, खुट्टा खस्क्यो त, यति छिटै यति छिटै
बालेन शाहले त्यसो भए जनताले, काठमाडौँ महानगरका जनताले अथवा देशैभरिका जनताले जुन सहानुभूति राखेका थिए, यो किसिमबाट काम गर्छन् होला भनेर जुन अपेक्षा रहेका थियो, त्यो अपेक्षाकृत काम गर्न सकेनन्।
खतम सकेन। अब यति मात्रै हो र अघि जस्तो मैले अघि मात्रै भने कि एमाले लिएर चाहिँ नि हाम्रो गभर्नरले किन चान्स दिए जनतालाई उनीमाथि आरोप लगाउन, किन चान्स दिए अपोजिसनलाई चाहिँ उनीमाथि आरोप लगाउन, आज टिकट गर्नु, आज बालन शाहले चान्स दिएनन्।
टिका टिप्पणी गर्ने,
यति भर्खर भर्खर आएको बाबा शिशु बालक छ यो मेयरको लागि त, यस्ता ठुल्ठुला पार्टीलाई हराएर आएको छ, ती पार्टी गिद्धमा पठाए उसलाई खानालाई बसेका छैनन्, उसलाई नोच्नलाई बसेका छैनन्, चान्स दिने यो पनि कहीँ हो। किनभने कुनै युवाहरूको लागि ऱ्यापको लागि ए बाबा हाम्रो मुलुकमा ऱ्याप चाहिएछ कि खाना भात चाहिएछ, ऱ्याप कि भात मलाई भन्नुहोस् त, मलाई
सडकमा मकै बेच्नेहरूको मकै खसेको दृश्य देख्नुभयो।
हेर्नुहोस् त। अनि माने यस्तो बिचराहरू त्यहाँनिर खान नपाउने सानसानो कुरा बेचेर खाइरहेका छन् यहाँ, तिनलाई चाहिँ नि तिनको वास्ता छैन। ऱ्याप कि भात म यही भन्दैछु, यो क्या हो, यो त अनर्थ हो भने। त्यसैले बालन शाहले किन चान्स दिएको, हामी नै भन्छौँ तिमीलाई चाहिँ सबै खनिन्छन् त्यही माथि भनेको थियौँ, तिमी त खनेर दिइराखेको छौ, त मैले तिमीलाई के बचाउने
युवा नेतृत्व जुन किसिमबाट परिपक्व छन् भन्ने सोचिएको थियो, पढे लेखेका छन्, इन्जिनियर छन्, यिनी आएपछि केही न केही परिवर्तन हुन्छ।
हो?
अब जुन किसिमका भइरहेका राजनीतिक दलबाट मान्छेहरूको चाहिँ अपेक्षा हराइसकेको थियो, तर जनता अहिले हतोत्साहित छन् बालेन शाहलाई देखेर। के लाग्छ तपाईँलाई?
अरू जनता के मै भन्नु नि, म कुन उत्साहसित हो इन्डिपेन्डेन्स आउनुपर्छ, इन्जिनियर हुन् आउनु, मैले भनेको छु, मैले त भनेकै छु।
तपाईँले म यही ठाउँमा बसेर संवाद गरेका थियौँ त्यति बेला चुनावमा।
अब यार मै भन्छु चाहिँ नि खुट्टा त चिप्ल्यो, बालन शाहले खुट्टा चिप्लिन दिए आफ्नो, चिप्लो माटोमा त उनले अब खुट्टा राखे। अब त जनताले चाहिँ नि उनको ऱ्यापको चाहिँ नि मूर्ति बनाउनको लागि उनलाई पठाएको थिएन, यो कुनै आज पठाएको थिएन। अरू जनताको म के भनौँ, म आफै भन्छु चाहिँ नि हामीलाई चित्त बुझेन यो अहिले सुन्दाखेरि त मै भन्छु चाहिँ यो क्या हो यो। जस्तै मैले भने प्रदेश हामी नै वकालत गऱ्यौँ, आज मै यो प्रदेश क्या हो भन्दैछु भनेदेखि बालन शाहको पनि त्यही हो।
अब यो देउवा सरकारको, यो गठबन्धन सरकारको एक वर्ष पुग्यो आजको दिनमा। एक वर्षलाई डाक्टर सुन्दरमणि दीक्षितले समीक्षा गर्दा कसरी समीक्षा गर्नुहुन्छ?
तपाईँले एउटा चाहिँ नि कविता सुन्नुभएको छ है, आयो मिति पुग्यो चट्ट टिप्यो लग्यो लग्यो मिति पुग्यो टारेर टार्दैन त्यो भन्थ्यो नि हाम्रो शिरोमणिले चाहिँ नि, शिरोमणि कविजीले लेख्नु भएको थियो नि कालको बारेमा, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो भनेर भन्नुभएको थियो कि कालको विषय लिएर। यसको पनि यो सरकारको पनि त्यस्तै हालत छ अहिले,
इन्द्रै बिन्ती गरौँ झुकेर त्यो पदमा, त्यो बिन्ती मान्दैन त्यो।
बस मान्दैन त्यो। त्यसरी चाहिँ नि अहिले एक वर्ष पुग्यो, मिति पुग्यो मेरो विचारमा। यिनको चाहिँ नि के राम्रो काम गरे, एक वर्ष मुलुक झन्झन डुबाएर गए यिनीहरूले। गठबन्धन त मैले पहिलेदेखि भने यो युजलेस कुरा थियो, सिद्धान्तै नमिल्ने पाँचतिर फर्केको सिद्धान्तलाई खिचडी बनाएर कहीँ हुन्छ? अनि कुन कुन सिद्धान्तबाट मुलुक अगाडि लगे एक वर्षमा भन्नु? पोलिटिक्समा जो पावरमा आउँछ उसको सिद्धान्त, फिलोसफी, विचार बोकेर उसले प्रोग्राम बनाउँछ, त्यो प्रोग्रामको अनुसार ऊ अगाडि बढ्छ जनताको लागि। त्यो हो भने लोकतन्त्र भनेको। पाँचतिर फर्केको सिद्धान्त माओवादी उग्र एकातिर, कङ्ग्रेस एकातिर, बीपीको विचार एकातिर, उतातिर लेनिन र मार्क्स उतातिर छ, अनि उता उपेन्द्र यादवको छ। मलाई भन्नुहोस् त यसबाट चाहिँ कुन खिचडी मात्रै होइन, खिचडी त खान सकिन्छ, यो त खिचडी होइन, यो त चाहिँ नि पोइजनको एउटा चाहिँ ऊ भयो, पोइजनको भाँडो भयो त्यो त।
खिचडी भयो त्यसो भए।
किनभने केही गर्न सकेन नि, न्यायपालिका चलेको छैन, कार्यपालिका चलेको छैन, पार्लियामेन्ट चलेको छैन, भ्रष्टाचार यसरी मौलाइराखेको छ, देखिहाल्नु अब माने अर्थमन्त्रीको यस्तो अवस्था भइरहेको छ, अब ऊ गभर्नर हो त्यो हामी सुन्दैछ भने यो सरकार कहाँ छ, यो सरकारमा के भइरहेको छ भनेदेखि आयो मिति पुग्यो, अब यो सरकार मिति पुग्यो, यो इलेक्सन पछि चाहिँ नि म भन्छु जनतालाई राम्रोसँग बुझेर भोट हाल्नु पर्यो, राम्रोसँग बुझेर भोट हाल्नु, के कसले कस्तो गर्यो। जस्तै मैले भने यो भ्रष्टाचारी कमिसनको सब एक एक गरेर नाम टिपेर राख्नुपर्छ र श्रीलङ्काको अवस्था आयो भने यिनलाई चाहिँ ठेगा लगाउनुपर्छ भनेको छु मैले। त्यसै गरेर यो सरकारको अब ठेगा लगाउने बेला आएको छ, सरकारले केही गरेन, खालि आफ्नै दुलो सोझायो, खालि एउटा मन्त्रीले एउटा पोलिटिकल नेताले कुनै भाषामा चाहिँ नि जनताको महँगी बढ्यो हामी यसो गर्छौँ, बस खस्यो हामी यो गर्छौँ, हामी चाहिँ नि जनताको चाहिँ नि दुःख छ हामी साथ दिन्छौँ, कहीँ सुन्नु भएको छ कि खालि प्रचण्ड उसँग मिल्ने, ऊ उसँग मिल्ने, ऊ देउवासँग मिल्ने, ऊ त्योभन्दा बाहेक के सुन्नु भएको छ? गठबन्धन यसो गर्ने, वाम गठबन्धन हो कि यो गठबन्धन हो कि अरू के सुन्नु भएको छ मैले? यो ठुलो नेता माधव नेपाल भनौँ, प्रचण्ड भनौँ, ओली भनौँ, हाम्रो चाहिँ यो देउवा भनौँ, केही सुन्नु भएको छ कतै?
कोही बोल्दैनन्। कोही पार्लियामेन्टमा बजेट भाषण त्यस्तो हुँदाखेरि एउटा हिन्दीमा भन्छ माइका लाल भन्छ नि, एउटा माइका लालले उठेर चाहिँ नि होइन अर्थमन्त्रीज्यू नेपाल त टाट पल्ट्या छ, यत्रो ऋण टाउकोमा छ, तपाईँ अरब अरबको कुरा गरिरहनु भएको छ, पैसा कहाँबाट आउने हो बताउनु थाल्यो, त्यो भन्न सकेनन् कसले पनि, एउटाले बोल्न सकेन नि। किन? हामी बाटो छ। अब हिजो म सुने मैले गजबेलामा जितेन्द्र देव कङ्ग्रेसका रहेछन्, हिजो गजबको भाषण दिएको थियो अप्पर हाउसमा, हामी श्रीलङ्काको बाटोमा गएकै छैनौँ, कहाँ गएका छौँ? तर एकदम सतर्क हुनुपर्छ, नेताहरूले आफ्नो आफ्नो बाटो हेर्न सुधार्न पर्यो, नत्र भने हामी त्यही बाटो जान्छौँ, तर गएको चाहिँ छैनौँ। कसलाई खुसी पार्नु खोज्या? देउवालाई खुसी पार्नु खोज्या, तर यथार्थ त्यही हो। मैले यस्तो झुट बोल्न पाइन्छ? हामी श्रीलङ्का बाटोमा सोझै गइरहेका छौँ। अब सबैले भन्न थालिसके, पहिले त म एक दुईजनाले मात्रै भन्थेँ यहाँ, मैले भन्दा कि मलाई चुच्चो बनाएको थिएँ, तर म त भन्दैछु।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ, निर्धारित समय सकियो। छुट्दा छुट्दै म तपाईँलाई एउटा प्रश्न गर्छु। यो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टीलाई तपाईँले सामाजिक सञ्जालमा हेर्नु भएको छ, मिडियाहरूमा हेर्नु भएको छ, कसरी हेर्नु भएको छ?
यसै रवि लामिछानेको चाहिँ नि अब यसलाई दुईवटा या तिनवटा हिसाबमा हेर्छु कि रवि लामिछाने इन्डिपेन्डेन्टले उनी पहिलो 5 वर्षको लागि आफू मात्रै उठेर, जसरी बालन शाह उठ्यो, जसरी छाम्पाङ उठे, उहाँ पश्चिममा उठ्नुभयो इन्डिपेन्डेन्टहरू, त्यो इन्डिपेन्डेन्ट उठाए बित्तिकै म भन्थेँ यसलाई जिताउनुपर्छ, रवि लामिछाने जिताउनु। त आज पार्टी आउने बित्तिकै म चाहिँ नि त्यति पत्याउन सक्दिनँ।
पार्टीप्रति मान्छे वाक्क दिक्क भइसके।
अहिले म हाम्रो लागि बोल्ने, जनताको लागि बोल्ने 10 जना हुन्थ्यो नि, तपाईँले पार्टीबाट 10 जना आयो भने म भन्छु इन्डिपेन्डेन्ट 10 जना आयो हुन्थ्यो, कुन त्यो त त्यो फरक पर्छ। पार्टीबाट 10 जना आउनु निर्देशित हुन्छ।
समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
तपाईँले क्वेसन खुब राम्रो सोधिदिनु भयो, thank you very much. यो यस्तो क्वेसन हामीलाई आउनु पनि पर्छ र यसमा हामीले बोल्न पनि सक्नुपर्छ, नत्र भने चाहिँ नि देश लोकतन्त्र अगाडि बढ्न सक्दैन। Thank you.